Welcome back to my channel. सबैजना नमस्ते, आयो सबैजना सन्चै हुन्छ र म एकदम फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ दिनभरि नै भन्दा नि हिजो अस्तिदेखि नै दिनभरि नै सुताइ भएको भइसक्यो, किनकि हल्का अलिकति सन्चो नहोला जस्तो भइराखेको छ नि त। एक दिन ज्वरो आएर निको भइसकेको छ, जो निको भइसकिसकेको छ होइन, भित्र ज्वरो आएछ, थाहा नै भएन। अब सुप्रिमले थाहा पाउँदै थियो तपाईँलाई ज्वरो आयो भनेर, तर मैले चाहिँ थाहा नपाएको। मलाई ज्वरो आएको मलाई थाहा हुँदैन, सुप्रिमलाई थाहा हुन्छ हुने रहेछ होइन। ज्वरो पनि चढ भइसकिसकेको छ थाहै नपाइकन। त्यो पनि अहिले दबाई लिनु जानुपर्ने छ। अहिले भात सब्जी गरेर दबाई लिनु जान्छु। अनि एकैचोटि भिडियो स्टार्ट गरेर त्यो बाइकमा उयो गरेर अनि त्यो हल्का गर्नु पऱ्यो भिडियो भनेर सोच्दै थिएँ, त्यो इम्पोसिबलै हुने भयो क्या, किनकि अहिले बाख्राको दबाई लिनु जानुपर्ने छ। चोक पुग्दाखेरि त अब फेरि फोन छोडेर हिँड्ने कुरा आएन नि त होइन। हाम्रो सुप्रिमले चाहिँ माछा मार्दैछ, देखाइदिउँ। अरे अबुई धन्नै मलाई लाग्यो, भन्दैछु है भन्दैछु, मलाई लाग्यो भने त त्यसले खोसेर भ्याट्ट दुईचोटि पो हान्छु, एकचोटि मलाई लाग्यो भने दुईचोटि पो हान्छु। त्यत्रो ठुलो भन्दैछु नि नानी। ए औ होइन त, त्यो बच्चा होइन त ए औ गर्नुलाई, सानो बच्चा हो, छोटे बच्चे हो क्या। गरिहाल्दैछ नि त भ्लग डिलिट। हिजो अस्ति त कुदेको फेरि भरे हेर्नुलाई होला। ऊ कुदेको भिडियो चाहिँ कि दोहोऱ्याइ दोहोऱ्याइ हेर्दो रहेछ। अनि हाम्रो यहाँनिर चुदुर बुदुरे छ, सुप्रिमको साथी सुप्रिम जस्तै छ, एक नम्बरको चुदुर बुदुरे। ए के गरे होला त्यस्तो, छोडिदिनु, यस्तो काम छैन चलाचल्लीहरूको। अब बेलुका भइसकिसकेको छ साढे वा ऊ के पो भन्छ, फिसिङ गर्दैछ ऊ, फिसिङ गर्दैछ, उहाँ देख्न सक्नुहुन्छ फिसिङ। ऊ बिरालोलाई फेरि फिसिङ चाहिँ, अरे लु त बिरालोलाई फिसिङ कसले गर्छ? हाम्रो सुप्रिमले गर्नुहुन्छ। वाह वाह, उहाँ रकी डराउँदैछ, टटे डराउँदैछ, नगर छोटे बच्चे फिसिङ हानिदिन्छ। यस्तै छ। अहिले स्कुलबाट आएर यहाँनिर लाइन गयो, त्यही भएर बाहिर निस्केको, न त टिभी अघि खोलिसकेको थियो। ला किन राखेको बच्चा हो नि त्यो, किन राखेको त्यो यहाँनिर भन त? त्यो बाख्रा कुकुर बिरालो खेदाउनलाई होइन? मलाई रिस उठाउँदैछ। भिडियो राखी राखी तँलाई कुटिदिउँ कि क्या ड्याम कि ड्याम त्यसले नै। भिडियो गरी गरी तँलाई कुटिदिउँ ड्याम कि ड्याम? कुटिदिउँ भिडियो उयो राख्छ नि तँलाई, यहाँ ल्याड्याम कि ड्याम हान्छु, हुन्छ? कुट्छु भनेको तर बुझ्दिनस्, नेपाली भाषा बुझ्दिनस्, सबै इङ्ग्लिस बोल्नु भने बुझ्दै बुझ्दैन, हिन्दी बोल्नु पर्ने त धोती। के भनिस्? What saying? मेरो हातमा मैले के त गरेको छु यहाँ त, मेरो हिजो हातमा यहाँनिर के के कुद्छ मेरो अनुहारमा। हिजो यहाँनिर यस्तो फुलिएको थियो होइन हिजो, अनि आज चिलाएर यहाँ औँलामा हेर्नु न रातो भइरहेछ, के के निस्किन आँट्यो यस्तो भइरहेछ, के के हुन्छ हुन्छ। म त भात सब्जी गर्छु, भात सब्जी गरेर जान्छु। कल स्टार्ट हानेको कि यो त स्विच त बल्नै छोड्यो त हौ। हेडलाइट पनि बल्दैन होइन, त्यो साइड लाइट पनि बल्दैन अस्तिदेखि। के भयो? यो पनि बल्दैन, यो पनि बल्दैन। यो कसरी बल्नु छोडेर होला, बत्ती पनि बल्नु छोडेको। तर स्टार्ट धेरै हाल्नु हुँदैन नि, अब चोक जानु आँटेको। यस्तो गर्मी भएको छ मलाई, पाक्नु आँट्यो पाक्नु। यस्तो टिभी हेर्दैछ। ल बाई गाइस, लिटरली भन्दै यो के अरे सुप्रिमले भ्लग हेर्दैछ। म त्यसरी नै बनाउने बेला गेम खेलेर।
What a गर्मी गाइज, अहिले यत्रो बाइकमा कुदेर आएर पनि गर्मी। मैले भिडियो बनाउँछु भनेर सोचेको थिएँ, बनाइनँ होइन। मेरो भिडियो पोस्ट गर्ने बेला भइसकिसक्यो, तर म भ्लग बनाउँदै हिँडिराखेको छु, अझै मैले कम्प्लिट गरेको छैन। यत्रो 24 घन्टामा म 4-5 मिनटको भिडियो पनि बनाउन सक्दिनँ होइन। सुतेँ क्या, मलाई हल्का सन्चो नभएको कस्तो अचम्म यार, ज्वरो आएको पनि थाहा नहुने, ज्वरो आएर निको भइसकिसकेको छ। ज्वरो आएको निको भइसकेपछि मेरो ज्वरो आएपछि ओठको सबै छाला निस्किन्छ क्या। अरे उयो के अरे, हिजो बेलुका हो कि बिहान हो, बेलुका होला, भात खाँदा सबै निस्किन्छ। सुप्रिमले भन्दै थियो कान्छी बाबालाई ज्वरो आएछ, कान छोपेर सुत्नु राति भन्दै थियो। मलाई जाडो भएर मैले ब्ल्याङ्केट ओढेर सुतेको थिएँ क्या। अनि कस्तो टाउको दुखेन, टाउको दुखिरहेको छ अस्ति भन्नु थियो, टाउको दुखिरहेको थियो, त्यो ज्वरो आउनुको लागि टाउको दुखेको छ। अनि टाउको दुखिरहेको छ नानीहरूमा त टाउको छामो होइन। अनि ला कान्छी तपाईँलाई त ज्वरो आएछ, टाउको कान यसरी थुनेर सुत्नु भन्यो कि होइन, टाउको दुखेकोले हो भने। लास्ट टाइम अनि अस्ति भात खाएर मुख कस्तो स्वादै बेगर कस्तो जिब्रो कस्तो भइरहेको थियो, चिया पनि नमिठो केही पनि नमिठो भइरहेको थियो, भातहरू पनि खाइरहेको थिइनँ। तर भात नखाएकोले यस्तो खालको एनर्जीलेस भएको होला भन्दै थिएँ। भरे त ज्वरो आएर रहेछ। वाउ, ज्वरो आएर पनि निको भइसकेको छ। निको भइसक्यो भने खुसी हुने कुरा त छैन कि अहिलेको मौसम यस्तो छ। अनि फेरि ज्वरोहरू प्रायः सबैलाई आइराखेको छ, ज्वरो आउन सक्छ अझै पनि होइन। पसिनाहरू यति धेरै आइराखेको छ कि के अरे। अनि अब भिडियो त बनाउनु पऱ्यो नि त। अनि I'm video बनाइङ, what I गरेँ I don't know. को मान्छेलाई मलाई लाभ लागेको मान्छे को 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 गुम्बाको साइडतिर हानिदिएको। अनि म भिडियो इन्ड मात्रै गर्नु बाँकी छ मेरो त होइन। अनि भिडियो पोस्ट गर्नु छ। यो भिडियो अहिले बनाएर अहिले पोस्ट गर्छु क्या, 6:30 भइसकिसक्यो यतिखेर बनाएर अब अहिले पोस्ट गर्न आँट्दैछु। ओ भाइ आउँछु, ठिक छ बाइक उता बाइकको भिडियो उता गर्न जानु पऱ्यो भन्दै थिएँ कि, तर उयो भयो क्या, कस्तो दामी लागिरहेको थियो कि अनि जानु पऱ्यो भन्दै थिएँ। दादाले ठिक्क फोन गरेर अनि त्यसपछि जानै भएन। नाइट उयो अलिक अलिकति ढिलो भइगयो क्या, सनसेट गइहाल्यो होइन। अनि अलिकति देखिरहेको छ। 0.5मा हुनुपर्थ्यो क्या मेरो यो मोबाइलबाट कि, अनि चाहिँ दामी हुन्थ्यो। गर्नु उयो छैन। What a view, nice. त्यो हुन्छ नि आइफोनमा हुन्छ नि साइनेमेटिक खै के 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 के, अनि टाइमरहरू खै के के खालकोहरू हुन्छ नि, हो त्यस्तै हुनु नि। यस्तो गरेर कस्तो दामी दामी भिडियो निकाल्थेँ। अनि चरा कराएको बाफरे यस्तो दामी दामी निकाल्थेँ भनेर सोच भइसकेपछि चाहिँ नगर, तर यस्तै हुन्छ। हामी नेपालीहरूको चाहिँ 7-8 मिनटको भिडियो पोस्ट गर्नुको लागि नै मलाई यति धेरै गाह्रो भइरहेछ। दादाले मलाई एउटा भिडियो बनाउने, एउटा तेरो काम भिडियो बनाउने मात्रै छ र पनि एउटा भिडियो बनाउनु तँलाई त्यत्रो गाह्रो लाग्छ भन्दै थियो क्या। त्यो होइन, अब के बनाउनु भिडियो, अब कहीँ जाँदाखेरि बनाउने कि कन्टेन्ट क्रिएटर हुनु पऱ्यो होइन। कन्टेन्ट क्रिएटर हुन्छु भनेदेखि मेरो फोन बिग्रियो, त्यो फोन बिग्रेकोदेखि मेरो कन्टेन्ट क्रिएटर हुने सोच पनि अनि यस्तो खालको कन्टेन्टहरू त दिमागमा आउँदो रहेछ कि गर्छु भनेपछि। तर खोइ अनि कसैले पनि केही नभन्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ क्या। अनि एकजनाले पनि यसरी बना, यसरी गर, यसरी गर भन्दा कति खुसी लाग्दो रहेछ क्या। अनि नेहाले मलाई त्यसरी भन्यो कि यसो गर, यसो गर, यसो गर भनेर। अनि अब आइडी मेरो सबै नेपाली आइडीबाट छ नि त। अनि विदेशमा भएको मान्छेलाई आइडी बनाउन लाएर अनि त्यसमा पोस्ट गर, त्यस्तो छिटो मोनिटाइज हुन्छ अरे यताउता भनेर। अहिलेसम्म कसैले भन्थेन, नेहाले भने कि हल्का कस्तो धेरै खुसी लाग्दो रहेछ क्या कसैले यसो भन्दाखेरि, त्यो माथि एउटा साथीले भन्दाखेरि धेरै राम्रो लाग्दो रहेछ क्या, मोटिभेट हुँदो रहेछ एउटा। त्यति एउटा कुराले पनि कस्तो राम्रो हुँदो रहेछ। तर मैले गरेको छुइनँ किन कतिवटा धेरै आइडी हुन्छ। मेरो वेरबेरीको आइडी पनि छ होइन, अनि आरबिएस भ्लग 03 को पनि छ, अनि सुस्मिता गिरीको पनि छ क्या। अनि आइडी धेरैवटा हुन्छ भन्ने लागिराखेको छ। अनि मेन त फेरि मेरो आरबिएस भ्लग 03 गइराखेको छ क्या, त्यहाँ गयो थाहा नै भएन। त्यो भएर चाहिँ फेरि आरबिएस भ्लग 03कै आइडी फेरि खोलौँ कि भन्ने पनि लाग्दैछ नेहाले भने यसरी। तर फेरि कति धेरै आइडी ठिक। अनि दिदी नि म अकल माइले पनि आइडी बनाएर उयो गरिराख्नु भएको रहेछ क्या, सेयर गरिराख्नुपर्छ, फलो गर्नुपर्ने थियो। अघि ठिक्क लाइन गएको ठिक्क खोल्दाखेरि मैले फलो पनि गरेको छैन। फेरि प्रोफाइल भ्यू मात्रै गरेको छु, फलो गरेन रहेछ भन्नुहुन्छ होला दिदीले पनि। मैले त्यो प्रोफाइल भ्यू त गरेँ तर लाइन ठ्याक्क गयो, भिडियो पनि हेर्नु पाएन त। स्किन केयर गर्न थालेको। नेहाले चाहिँ के भन्दै थियो भने त नयाँ आइडी खोल, त्यसमा चाहिँ अनि टिकटकहरू बनाएर नहाल क्या, त्यसै कन्टेन्ट क्रिएट गरेर हाल, अनि स्किन केयर गरेकोहरू हाल भन्दै थियो क्या। अनि अहिलेसम्म कसैले नभन्दा त्यति दुई तिन शब्दले नै कति धेरै राम्रो लाग्दो रहेछ क्या। मलाई कस्तो भइरहेको थियो नि, मेरो त साथीभाइहरू पनि कोही छैन भन्ने खालको टाइपको भइरहेको थियो क्या। अनि किनकि नेहा पनि अहिले टाढा भइरहेको थियो नि त, काठमाडौँ गइरहेको थियो। अनि अब सुस्मिता पनि त्यति बोलिएकै छैन, अब त्यो त्यसको काममा, घरको काममा हुन्छ। अलिक त्यो घर आएपछि मान्छे हो क्या, अलिक धेरै काम हुन्छ त्यसको। अनि हाम्रो चाहिँ काम हुँदैन त्यति त्यसको जस्तो। हुन त हुन्छ, तर हामी त्यो काट्दैनौँ क्या, घरमा गर्दैनौँ। अनि त्योसँग नि त्यसको त्यस्तो फुर्सद क्या, टाइमै हुँदैन क्या। अनि कस्तो एक्लोवाला भइरहेको थियो। अनि युकेश भाइ बोल्थ्यो, युकेश भाइ पनि बोल्नु छोड्यो। मैले अब भनिदिएँ क्या, खोइ किन बोल्नु छोडेको नि, ल पैसा सकिसक्यो मेरो भाइहरूको पनि, दिदीहरूसँग बोल्नै छोडिसकेँ। अब यो भिडियो केही कथामा भ्लग हेऱ्यो भने मलाई फोन गर्छ, नत्र त्योभन्दा अगाडि गर्दैन। भएको कुरा अनि बोलिराखेको साथीभाइहरू होइन, बोल्नु छोड्दाखेरि अलिकति नराम्रो त लागिहाल्छ नि। केही छैन, मलाई कोही चाहिँदैन, म एक्लै हिँड्छु। तर नेहा काठमाडौँ चाहिँ होइन, लास्टमा ताल परेर म पनि काठमाडौँ जाने बेला लाउँदिनँ नि, फेरि मेरो दिमाग सड्किने बेला लाग्दैन नि धेरै टाइम। मलाई अस्तिदेखि नेहा जानुभन्दा अगाडिदेखि नै मलाई म काठमाडौँ जान्छु होला, काठमाडौँ जान्छु होला, काठमाडौँ जान्छु होला त भइराखेको। अब ठिक्क नेहा पनि उतै अब भाइलाई लिएर बस्नुपर्ने भएको छ होइन, उसले पनि नेहासँगै बस्नु नपरे पनि म अर्कै ठाउँ बसेँ भने पनि, दिदीहरूसँग बसेँ नत्र अरू ठाउँ बसेँ भने पनि काठमाडौँ त काठमाडौँ हुन्छ, भेट त हुन्छ नि त। बेर लाउँदिनँ है म काठमाडौँ जानुलाई। तर अर्को कुरा उठिराखेको थियो भदौमा, के अरे ट्रेकिङ जाने अरे। मनोजले मलाई फोन गरेर भनेको थियो, अब के हुन्छ ला, दादालाई भनौँला भन्दाखेरि दादा त सुति पो सक्यो। ठ्याक्क अहिले कहाँबाट कुरा गरेछु, टाइम त छ एक महिनाको। अनि मलाई सम्झेको रहेछ हाम्रो यता उसको हाम्रो टोलीबाट भन्दै थियो होइन, केटीहरू तिन चार, चार पाँचजना, तिन चारजना हुन्छ अरे, त गइस् भने हुन्छ भन्दै थियो। अनि अरूलाई भन्नुभन्दा यसो सम्झिँदाखेरि तेरो याद आयो, त यसो कन्टेन्टहरू बनाइराखेको हुन्छस् भनेर सम्झिएछ। कति आफू नगए पनि होइन, यो जान्छ होला यताउता भनेर कसैले एउटा शब्द सोधिदियो भने पनि होइन, गए नगए पनि जाइ पनि होस्, पल्लो गाउँ नै किन नहोस्, केही नहोस् होइन, साथीभाइहरू एकपल्ट सोधिदियो भने म गइनँ भने पनि त्यतिखेर सोधिदिँदाखेरि पनि अलिकति उयो लाग्दो रहेछ क्या। अब घुम्न सुम्न जाँदाखेरि पनि अब साथीहरूले नभनिकन गयो भने चाहिँ अलिकति नराम्रो लाग्दो रहेछ होइन। अनि तर पनि हाम्रो टोली भनेको आमा कहिलेदेखि हिँड्नु छोडिसक्यो। हाम्रो गाउँको टोली यति धेरै छौँ हामी, 17-18 जना छौँ क्या, तर अहिले कोही छैन साथमा। नेहा, म, सुस्मिता छौँ। सुस्मिता चाहिँ पनि हाम्रो यता टोलीमा त थिएन होइन, लास्टमा भएको हो। अनि सुस्मिता तामाङ थियो, सुस्मिता तामाङ जापान गई, त्यस पछाडि सोनु गई, त्यसपछि रूपेशहरू गयो, को गयो को गयो, सबजना गइसकिसक्यो। हाम्रो टोलीहरू त्यत्तिकै त्यत्तिकै छरियो क्या। अनि अब टोलीमा सम्झिँदाखेरि सम्झेछ, टोलीले त सम्झ्यो, तर अब जानु मन त छ, तर मेरो के हुन्छ थाहा छैन। म मास्टर जोइन गर्न काठमाडौँ त जान्छु होला भन्ने त लागिरहेको थियो, म अगाडि पनि जान बेर लाउँदिनँ। के गर्छु के गर्छु, म मास्टर जोइन होइन, काठमाडौँ गयो भने मास्टर जोइन गर्छु नि भन्ने छैन होइन, मास्टर जोइन गर्ने भन्ने एउटा अब सोच्दैछु। अब म मास्टर जोइन गर्छु गर्दिनँ के गर्छु त्यो थाहा छैन होइन। यतिकै बोल्ने मात्रै हो कि गर्ने पनि हो, I don't know. अहिले त पहिले त म बोल्दिनँ थिएँ, बोलेको कुरा पुर्याउँथेँ होइन, अहिले त खोइ बोलेको मात्रै हुन्छु, केही कुरा पनि बुझेको हुँदिनँ। कन्टेन्ट क्रिएटर हुन्छ नि अहिले छैन। मेरो फोन आएपछि म फोन आएपछि किन किन फोन आएपछि चाहिँ अगाडि पनि मलाई गर्दा त हुने नि। लगाइ चाहिँ यस्तै भयो, म के गर्छु थाहा छैन, मेरो दिमाग सड्किराखेको छ, के गर्ने के गर्ने, यस्तो लास्टमा एक्लै फिल भइरहेको छ। साथीभाइहरू त्यत्रो धेरै, तेरो त कति धेरै साथीहरू छन् भन्छन् होइन, खोइ वे वे जहाँ गयो ती दाजुभाइ, जहाँ गयो ती साथीभाइ, लास्टमा कोही पनि नहुँदो रहेछ भन्ने पाठहरू सिक्दैछु म। मेरो सबैभन्दा सुरुमा आउने भनेको साथीभाइ हो, मेरो लागि सबैभन्दा इम्पोर्टेन्ट साथीभाइ हो। तर साथीभाइहरूले नि इम्पोर्टेन्ट नै सोच्दैन, यसरी कपाल झर्छ। त्यही भएर म अब एक्लै सेल्फ के भन्छ, Bye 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 bye.